नमस्कार। सधैँका दिन एकैनास हुँदैनन्, दिनहरू पनि फरक फरक हुन्छन्। सधैँ समयले आफूलाई साथ पनि दिइरहेको हुँदैन। हजुर, आज म एउटा कुरा भन्न गइरहेको छु। आजकल 18-20 वर्षका, 22-25 वर्षका युवा बहिनीहरूभन्दा पनि भाइहरू खास गरेर सम्पूर्ण रोड मेरै हो भनेर जिम्मेवारी वहन पनि नगरी, आफू जिम्मेवार पनि नभई यातायातका साधनहरू अत्यन्त नराम्रो तरिकाले हुर्काउने गरिरहेका हुन्छन्। बुवा आमाले भनेको कुरा पनि मानिरहेका हुँदैनन्। अहिले प्रत्येकका बुवा आमा करिब करिब बाहिर बस्नुहुन्छ, यानि कि विदेशमा बस्नुहुन्छ, वैदेशिक रोजगारमा हुनुहुन्छ र छोराछोरीहरू प्राय नेपालमा हुन्छन्, कलेज पढिरहेका हुन्छन् र उनीहरूलाई जसोतसो बाइकहरू किनिदिएका हुन्छन्। सायद सन्तानकै करकापले पनि हुनसक्छ या भइ त हाल्यो चढोस्, हामी चढ्न पाएनौँ भनेर पनि हुनसक्छ। बाइकहरू अत्यन्त रङ रफ चलाइरहेका हुन्छन् र ठुलो ठुलो साउन्डमा ध्वनि प्रदूषण गरेर पनि चलाइरहेका हुन्छन्। युवाहरू पनि अत्यन्त जिम्मेवार हुन जरुरी छ। सबै युवाहरू त्यस्ता छैनन्, अधिकांश युवाहरू राम्रा छन्, इमान्दार छन्, सचेत छन्, अनुशासित छन्। उनीहरूले आफ्नो जिम्मेवारी के हो सम्झन्छन्। तर कतिपय युवाहरू अत्यन्त असहिष्णु, खराब पनि छन्। समाजमा यति धेरै ध्वनि प्रदूषण गरिरहेका हुन्छन्, यति ध्वनि प्रदूषणमा बाइकहरू चलाइरहेका हुन्छन् कि जिम्मेवारी हामी सबैको हो। वातावरणलाई मैत्रीपूर्ण बनाउने हामी सबैको जिम्मेवारी हो, हामी सबैको कर्तव्य हो। यो सबैले सम्झिनुपर्छ। हामी सबै आफ्नो ठाउँबाट जिम्मेवार हुनुपर्छ। हामी आफू जिम्मेवार भएनौँ, अझ खास गरेर युवा नै जिम्मेवारी नभए पछाडिको समाज कस्तो बन्ला? त्यस्तो समाजको त परिकल्पना पनि गर्न सकिँदैन। त्यसकारण युवाहरू अत्यन्त जिम्मेवार हुन जरुरी छ र प्रत्येक कलेजका गुरुहरू, समाजका सचेत मानिसहरू र स्वयं बुवा आमाहरूले पनि युवाहरूलाई सम्झाउन जरुरी छ। र जति सचेत युवा हुनुहुन्छ, जति जिम्मेवार युवा हुनुहुन्छ, तपाईहरूले पनि आफ्ना सँगसाथीलाई भन्न जरुरी छ। समाजमा ध्वनि प्रदूषण नगरौँ, आफू पनि जिम्मेवार बनौँ, आफूले आफ्नो ज्यानलाई पनि धरापमा नपारौँ र अर्काको ज्यानलाई पनि धरापमा नपारिदिउँ। कहीँ तपाईँले चलाउने बाइकको कारण समाजमा बस्ने मानिसहरू असुरक्षित पो भइरहेका छन् कि? कहीँ तपाईँले चलाउने बाइकको आवाजका कारण कहीँ अर्को कुनै व्यक्तिलाई ध्वनि प्रदूषणको रूपमा त्यसले असर पो गरिरहेको छ कि? त्यसकारण पनि तपाईँ आफै स्वयं पनि जिम्मेवार हुन जरुरी छ। यो भिडियोलाई मन परे लाइक, सेयर, सब्सक्राइब गरेर नबिर्सिनुहोला। तपाईँको सेयरले अर्को कुनै व्यक्ति कहाँ पनि यो भिडियो पुग्नेछ। र यो केवल मैले आफूले बढी जानेर हजुरहरूलाई सम्झाउन पनि खोजिरहेको होइन। हामी सबै जिम्मेवार हुन जरुरी छ भन्न यति मात्र खोजिएको हो। तपाईँहरू सचेत बन्नुहोस्। तपाईँ माथि ठुलो लगानी छ अभिभावकको, यानि कि तपाईँका बुवा आमाको। त्यसकारण पनि तपाईँ जिम्मेवार बनेर आफूलाई अगाडि बढाउन जरुरी छ, किनकि तपाईँको भाग्य भविष्यमा तपाईँका बुवा आमाहरूले हरेक पल आफ्नो कर्म गरिरहनु भएको छ र जिम्मेवार बनिरहनु भएको छ। त्यसकारण पनि तपाईँ केवल तपाईँको लागि मात्र होइन, तपाईँ तपाईँका अभिभावकको लागि पनि हो, तपाईँका आफन्तको लागि पनि हो। त्यसकारण पनि तपाईँ अझ बढी जिम्मेवार हुन जरुरी छ। हजुरहरू जस्ता युवाहरू अनुशासित भइदिनु भयो भने, इमान्दार भइदिनु भयो भने देश, समाज एउटा सभ्य भएर अगाडि बढ्न सक्छ, एउटा सभ्य हुन सक्छ।
तपाईहरू नै जिम्मेवार भइदिनु भएन, असभ्य भइदिनु भयो भने समाज हिंस्रक बन्न सक्छ, समाज अत्यन्त खराब बाटोमा जान सक्छ। त्यसकारण पनि तपाईहरू जिम्मेवार हुन जरुरी छ। अनि युवा युवती भाइ बहिनीहरू, तपाईहरू अत्यन्त जरुरी, अत्यन्त सचेत भइदिनुहोस्, अत्यन्त जिम्मेवार भइदिनुहोस्। यो तपाईहरूका लागि पनि हो र तपाईहरूका अभिभावकको लागि पनि हो, हाम्रा लागि पनि हो। किनभने तपाईहरू जिम्मेवार बन्दिना बित्तिकै, तपाईहरू सचेत बन्दिना बित्तिकै समाज यसै बन्छ र तपाई जिम्मेवारी हुन बित्तिकै, तपाई जिम्मेवार बन्नुभयो भने देश, समाज अझ सभ्य भएर बाँच्नेछ, अझ सभ्य भएर अगाडि बढ्नेछ। त्यसकारण पनि कति समाजमा ध्वनि प्रदूषण गर्दै बाइकहरू कुदाइरहेका भाइ बहिनीहरू आफ्नो जिन्दगी धरापमा पर्छ नै, एउटा अभिभावकको सपना पनि गुम्नेछ, त्यो सपना पनि मेटिनेछ। बुवा आमाले कति दुःख गर्नुभएको एकपटक सम्झिनुहोस् त। कोही परदेशमा हुनुहोला, कतिपयले देशमै दुःख गरिरहनु भएको होला। भोलि तपाईँलाई केही भइहाल्यो भने उहाँहरू कसरी टुट्नुहोला? फेरि उहाँहरू उठ्न सक्नुहुन्छ त? सक्नु हुँदैन। त्यसकारण पनि तपाईँ जिम्मेवार बन्नुहोस्, तपाईँ अभिभावकको लागि पनि जिम्मेवार बन्नुहोस् र यो समाजको लागि पनि जिम्मेवार बन्नुहोस्। तपाईँ जिम्मेवार बन्न जरुरी छ। तपाईलाई पढाएको, लेखाएको, तपाईलाई ज्ञानी विवेकी बनाएको कारण नै देशको लागि, समाजको लागि र खुद तपाईँ आफ्नो लागि भनेर हो। त्यसकारण पनि तपाईले आफ्नो जिम्मेवारी वहन गर्नुहोस्। समाजप्रति मेरो पनि केही दायित्व छ, मेरो पनि केही कर्तव्य छ, समाजले म माथि लगानी गरेको छ भन्ने तपाईले ख्याल गर्नुहोस् र जथाभावी गाडी घोडा नहुइकाउनुहोस्। तपाईको कारणले अर्को मान्छे असुरक्षित हुन सक्छ, तपाईको कारणले अर्को मान्छेले पीडा पाउन सक्छ। समाजमा कैयन युवाहरू छन्, यस्ता युवाहरू देखिन्छन्। यस्ता युवाहरूलाई सायद पुलिसले नियमन निगरानीमा राखेको त होला, तर कारबाही गरेको र कमी भएको देखिँदैन। अत्यन्त रफ बाइक चलाउनाले तपाईको ज्यान क्षति त हुन्छ नै, तपाईको हुँदाहुँदै अर्काको पनि हुन्छ। त्यसकारण बिस्तारै चलाउनुस्, बिस्तारै हिँड्नुस्, अवश्य पुगिन्छ, हतार गरे नपुग्न पनि सकिन्छ। त्यसकारण युवा भाइ बहिनीहरू अत्यन्त सोच्नुस्, चिन्तन गर्नुस्, मानसिक रूपले हरेक कुरालाई पर्गेल्न सक्ने हुनुहोस्, अध्ययन गर्नुहोस् र त्यसरी अगाडि बढ्नुहोस्। भिडियोलाई मन परे लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। र तपाईँ जिम्मेवार हुनुहुन्छ, तपाईँ अनुशासित हुनुहुन्छ, तपाईँ इमान्दार हुनुहुन्छ। तपाईँको साथीलाई पनि सम्झाउनुहोस्। तपाईँ सँगसँगै तपाईँको साथी पनि सुध्रिन जरुरी छ र त्यो साथीले पनि अर्को साथीलाई सुधार्न जरुरी छ। यसरी नै हामी स्वयं सुध्रियौँ, स्वयंले एकअर्कालाई सुधार्दै गयौँ भने मात्र समाज सचेत र समाज अनुशासित, समाज इमान्दार अनि समाज सुसज्जित भएर जानेछ र समाज एउटा सभ्य मानिसहरूको समाजमा बदलिनेछ। अनि त्यो बेला समाज कति उत्कृष्ट होला, समाजमा कति राम्रा मान्छे होलान्, समाजमा कति सचेत मान्छे होलान्, समाज कति ज्ञानी होला। त्यही भएर हामीहरूले सानो सानो कुरा ठानिरहेका हुन्छौँ, तर ती सानो सानो कुराहरू धेरै ठुलो भएर गइरहेका हुन्छन्। त्यसकारण हामीहरूले हरेक कुरालाई मध्यनजर गर्दै हरेक कुरालाई सिरियस भएर सोच्न जरुरी छ र त्यसलाई पर्गेल्न जरुरी छ। के हो त खास, त्यसको अन्तर्यमा आफूलाई डुबाउन जरुरी छ र बुझ्न जरुरी छ। त्यस पछाडि मात्र त्यसको सौन्दर्य त थाहा हुनेछ। त्यसकारण पनि तपाईँ सचेत बन्नुहोस्, तपाईँले आफूलाई सोच्नुहोस्, अरूलाई सोच्नुहोस्। तपाईँका कारणले सकेसम्म कसैलाई अप्ठ्यारो नपरोस्, कसैलाई चोट नलागोस्, कसैको जिन्दगीमा ठेस नपुगोस्, यो कुरा तपाईँले सदैव सोच्न जरुरी छ। भिडियोलाई मन परे लाइक, सेयर, सब्सक्राइब गर्नुहोला र हरेक कुरामा हरेक पल सकारात्मक बन्नुहोस्। सकारात्मक सोचौँ, सकारात्मकताले मात्र सकारात्मक रिजल्ट आउँछ। यो हजुरहरूको पढ्ने बेला हो, राम्रोसँग पढ्नुहोस्, अध्ययन गर्नुहोस्, सबैसँग राम्रोसँग मिलिजुली इमान्दार बनेर अगाडि बढ्नुहोस्। आफूसँग छ यातायातको साधन भने पनि मेरो कारणले कसैलाई अप्ठ्यारो नपरोस् भन्ने हेतुले त्यो साधनको प्रयोग गर्नुहोस् र ध्वनि प्रदूषण नगर्नुहोस्। समाजलाई एउटा डर त्रास भयमा बाँच्ने नबनाउनुहोस्, किनभने बाइक बिस्तारै चलाए पनि पुगिन्छ। तपाईँले त्यसरी हुइकाउँदा समाजमा हरेक मान्छेलाई अप्ठ्यारो परिरहेको हुन्छ। रोडमा हिँड्ने बटुवाहरू हुन्छन्, बालबच्चाहरू हुन्छन्, महिला दिदीबहिनी हुनुहुन्छ, सबै डराउनुहुन्छ, सबैलाई डर लाग्छ। आफ्नो बारेमा पनि सोच्नुहोस् र अरूको बारेमा पनि सोचिदिनुहोस्। यति अनुरोध छ भाइ बहिनी युवा युवतीहरूसँग। हवस् त, धन्यवाद। भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला।